नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। ग्लोबल लिडर समिटमा प्रधानमन्त्री शेरबहादुर देउवाले सहभागिता जनाउनुहुने वन तथा वातावरण मन्त्रालयद्वारा जानकारी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले नोभेम्बर 1 देखि 12 तारिकसम्म आयोजना गर्न लाग्नु भएको समिटमा प्रधानमन्त्री देउवा सहभागिता जनाउनुहुने। ग्लोबल लिडर समिटमा विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता हुने सम्मेलनमा प्रधानमन्त्रीले गर्नुहुनेछ सम्बोधन। नेपालले उठाउने विषयका बारेमा अहिले मन्त्रालयले गृहकार्य भइरहेको वन तथा वातावरण मन्त्रालयद्वारा जानकारी। उता नेपालका तर्फबाट उच्चस्तरीय सहभागिता हुने कुराले आफूहरू उत्साहित भएको बेलायत सरकारद्वारा जानकारी। यस क्षेत्रको वैज्ञानिक निकाय International Governmental Panel on Climate चेन्जको पछिल्लो प्रतिवेदनले औल्याएका विषयका बारेमा छलफल हुने अनुमान। सरकारको ध्यान मन्त्रीपरिषदको विस्तार र अन्य राजनीतिक मुद्दामा अल्मलिँदा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय हुने सम्भावना। सरकारलाई बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा अध्यादेश बचाउन अध्यादेश नै ल्याउनु पर्ने बाध्यता देखियो। सर्वोच्च अदालतको परमादेशले पुनर्स्थापित भएको प्रतिनिधि सभा कामविहीन भएर भएको थियो अन्त्य। सरकारले जारी गरेका अध्यादेशहरूलाई लागू गराउन संसद प्रतिस्थापन विधेयक आवश्यक रहेको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाको भनाई। अध्यादेशहरूलाई लागू गराउन अधिवेशन आह्वान नगरे पुनः अध्यादेश नै ल्याएर अघि बढ्नुको विकल्प नरहेको भनाई। भदौ 18 गते सबै वडामा अधिवेशन गर्न नसकिने नेपाली कंग्रेसको निर्वाचन समितिको भनाई। भदौ 18मा वडा अधिवेशन गर्ने कार्यतालिका तय गरे पनि छैठौं पटक परिमार्जन गरिएको कार्यतालिका पुनः प्रभावित हुने। पार्टीले क्रियाशील सदस्यताको सूची प्रकाशित नगरेका कारण तोकिएको मितिमा अधिवेशन गर्न सम्भव नरहेको समितिका संयोजक महादेव यादवद्वारा जानकारी। हालसम्म दुई चरण गरी 53 जिल्लाको क्रियाशील सदस्यता प्रकाशित गरिएको छ। भदौ 11मा 48 र भदौ 12मा 5 जिल्ला गरी दुई चरणमा 53 जिल्लाको क्रियाशील सदस्यहरूको नाम सार्वजनिक। बाँकी 24 जिल्लामा नामावली नआएकाले अन्य जिल्लाले तोकिएकै मितिमा अधिवेशन गर्नुपर्ने निर्वाचन समितिद्वारा जानकारी। देशभरका वडामा एकै दिन अधिवेशन गर्नका लागि तालिका 4 दिन पर सार्ने तयारी। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपालले चयन गर्यो 231 सदस्यीय केन्द्रीय समिति। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसिएल नेपालको मंगलबार सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति चयन गर्यो। भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको जानकारी। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरू भने चयन गरिएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाद्वारा जानकारी। वाइसिएलको विधानमा 10% सदस्य पछि मनोनित गर्ने व्यवस्था गरिएकाले 231 जनामध्ये 23 जना पछि मनोनित हुने। गत शनिबारबाट सुरु भएको वाइसिएलको राष्ट्रिय भेलामा अध्यक्ष पदमा सुबोध शेर्पाली, सुमन देवकोटा र यशोदा न्यौपानेले गर्नुभएको थियो दावी। न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने सम्बन्धी रिट दरपीठ गर्नुको कारण पेश गर्न मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई सर्वोच्चको आदेश। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले रिट दरपीठ गर्नुको कैफियत प्रतिवेदन पेश गर्न मुख्य रजिस्ट्रार कुँवरलाई आदेश। न्यायाधीश पनि सार्वजनिक व्यक्तित्व भएको भन्दै न्यायाधीशको पनि सम्पत्ति सार्वजनिक हुनुपर्ने मागसहित अधिवक्ता प्रवेश केसीले सर्वोच्चमा दायर गर्नुभएको थियो रिट। न्याय परिषद ऐन 2073 को दफा 29 को उपदफा 3 को 1 र 2 मा न्यायाधीशको सम्पत्ति गोप्य राखिनेछ भन्ने उल्लेख। सो प्रावधानले नेपालको संविधानको धारा 27 ले दिएका अधिकार अनुचित रूपले बन्देज लगाएकाले सो प्रावधानलाई बदर गर्न माग। उक्त विषय संविधानसँग बाझिएको भन्दै संवैधानिक इजलासबाटै हेर्नुपर्ने अधिवक्ता केसीको जिकिर। वैदेशिक रोजगारीमा जाने तयारी पूरा गरेका युवाहरूले खोपको माग गर्दै राजधानीमा गरे प्रदर्शन। माइतीघर मण्डलामा भेला भएर कोरोना खोप लगाउन नपाएको भन्दै युवाहरूले गरेका हुन् प्रदर्शन। भिजा लगायतका प्रक्रिया पूरा गरेका युवाहरू घण्टौं लाइनमा बस्दा पनि खोप लगाउन नपाएपछि आक्रोशित।
महाराजगञ्ज स्थित नेपाल प्रहरीको 2 नम्बर गणमा सोमबार राति 9 बजेदेखि लाइनमा बसे पनि मंगलबार बिहान 5 बजे खोप सकिएको भनेपछि सरकार विरुद्ध गरे प्रदर्शन। वैदेशिक रोजगारीमा जानेहरूलाई खोप उपलब्ध गराउन सरकारले चरम व्यवस्था गरेको आरोप। सरकारले खोपको व्यवस्थित वितरण गर्न नसक्दा वैदेशिक रोजगारीमा जाने हजारौं युवा अलपत्र पर्ने अवस्थामा आएको उनीहरूको गुनासो। नागरिक अभियन्ताहरूले सुरु गरे आफैले काठमाडौँको फोहोर सिस्टोल डम्पिङ साइटसम्म पुर्याउने अभियान। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले विगत 25 दिन यता काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसकेपछि सफाई अभियानमा लागे नागरिक अभियन्ता। फोहोरको व्यवस्थापन गर्ने काममा सरकार जिम्मेवार नभएपछि जिम्मेवार नागरिकको नाताले आफूहरूले सो अभियान सुरु गरेको अभियन्ता राजमानवको भनाई। सफाई अभियानमा बागमती सफाई अभियान, रुद्रमती सफाई अभियान, महाराजगञ्ज सफाई अभियान लगायतका संस्थाहरूको रहेको छ सहभागिता। अभियानमा सहभागी भएका अभियन्ताहरूले प्रदर्शन गरेका थिए म मेरो देश फोहोर गर्दिन लेखिएका प्ले कार्डहरू। बिग्रिएको सडक तत्काल निर्माण गरी सिस्टोलमा त्यसको उचित व्यवस्था गर्ने प्रबन्ध गर्न काठमाडौँ महानगरपालिका र सरकारमाथि परेको छ चर्को दबाव। नेपालमा पछिल्लो 24 घण्टामा थप 1664 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा देशभर 20 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,750 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। मंगलबार 1786 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। हाल देशभर 35,591 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। मंगलबारबाट खुले काठमाडौँको गोकर्णेश्वर नगरपालिकाभित्रका विद्यालयहरू। मंगलबारदेखि विद्यार्थीहरूको भौतिक उपस्थितिमै नगरपालिकाभित्र सञ्चालित सबै विद्यालयहरू खुल्न दिने नगरपालिकाको निर्णय। शुक्रबार सरकारवाला निकायहरूसँगको छलफलपछि विद्यालय सञ्चालन गर्ने सहमति भएको नगरपालिकाद्वारा जारी विज्ञप्तिमा उल्लेख। तोकिए बमोजिम स्वास्थ्य निर्देशिकाको पालना तथा व्यवस्थापन नभएको पाइएमा त्यस्ता विद्यालयहरूमाथि कारबाही गर्ने नगरपालिकाको चेतावनी। हुम्ला जिल्लाका 7वटै गाउँपालिकालाई अनुकूलता अनुसार निजी तथा सामुदायिक विद्यालय सञ्चालन गर्ने अधिकार। कोभिडको संक्रमण घट्दै गएकाले लामो समयदेखि बन्द विद्यालय सञ्चालन गर्न दिने जिल्ला कोभिड व्यवस्था केन्द्र DCMC को निर्णय। अवस्था हेरी स्वास्थ्य र सुरक्षाका मापदण्ड पालना गराउनुका साथै त्यसै अनुरूपको वातावरण तयार गरेर मात्रै विद्यालय सञ्चालन गराउनु पर्ने CCMC द्वारा जानकारी। हुम्लाका 7 गाउँपालिकामा 137 सामुदायिक विद्यालयका साथै केही निजी विद्यालय रहेको तथ्याङ्क। रौतहटको गौर गंगा पिपरा सडक खण्डको हजमेनियामा सडक निर्माणको काम अलपत्र। सडक र ढल निर्माणमा ढिलाइ हुँदा स्थानीयलाई आवत जावतमा समेत कठिनाई। रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 2 र 5 मा पर्ने हजमेनियामा सडकको निर्माण कार्य 4 वर्षदेखि अलपत्र हुँदा स्थानीयलाई हिँडडुल गर्न समेत समस्या। सडक डिभिजन कार्यालयको लगानीमा निर्माण भइरहेको सडक निर्माणमा ढिलाइ हुँदा बर्खामा डुबान र गर्मीमा धुलाम्य हुने गरेको स्थानीयको गुनासो। करिब 100 मिटर लम्बाइको सडक निर्माण गर्न LX कन्स्ट्रक्सनले 5 वर्ष अगाडि गरेको थियो 96 लाखको ठेक्का। सडक खण्डमा बनाइने भनिएको डिभाइडरमा समेत गुणस्तरहीन काम भएको स्थानीयको आरोप। अविरल वर्षापछि आएको बाढी र पहिरोले खानेपानीको पाइप बगाउँदा नवलपरासीको हुप्सेकोट गाउँपालिकामा पानीको हाहाकार। खानेपानीको मुहानमा क्षति पुग्नुका साथै करिब 2 किलोमिटर पाइप बगाएकाले समस्या भएको स्थानीयको भनाई। बाढी तथा पहिरोले खानेपानीको मुख्य मूल गिरुबारी खोला, बेतही खोला, सोती खोला र पत्थर खोलाको 20 भन्दा धेरै ठाउँमा गरेको छ असर। पानीको आपूर्ति पूर्ण रूपमा बन्द भएपछि गाउँपालिकाको विभिन्न वडामा 3000 घरधुरीका 15,000 जनसंख्या प्रत्यक्ष प्रभावित। स्वास्थ्य क्षेत्र जस्तै होटेल क्षेत्रलाई पनि एकीकृत राष्ट्रिय नीति बनाएर सम्बोधन गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण। आर्थिक क्षेत्र चलायमान बनाउन अन्तर्राष्ट्रिय स्तरमा अवलम्बन गरिएका B2B नीति नेपालमा पनि आवश्यक भएको होटेल व्यवसायीहरूको साझा संगठन हानको ठम्याई। होटेल व्यवसाय क्षेत्रसँग करिब 11 लाखको हाराहारीमा कामदार कर्मचारीहरू जोडिएको भए पनि करिब 90% अहिले कामविहीन भएको हानको तथ्याङ्क। सरकारले होटेल क्षेत्र चलायमान बनाउन विभिन्न नीति कार्यक्रम अघि सारे पनि सरकारी संयन्त्रबीच तालमेल अभाव भएको होटेल संघ नेपालको भनाई।
कोरोना विरुद्धको खोप सञ्चालनमा ल्याए पनि होटेल क्षेत्र प्राथमिकतामा नपरेको संघको गुनासो। संघीय सरकारको अन्तशुल्क र मूल्य अभिवृद्धि कर भ्याटमा संकलन भएको रकम बाँडफाँड। महालेखा नियन्त्रकको कार्यालयले दुई शीर्षकमा जम्मा भएको 15% रकम 773 स्थानीय तहलाई गरेको हो बाँडफाँड। अन्तर्सरकारी वित्त व्यवस्थापन ऐन बमोजिम संघीय सरकारले संकलन गरेको अन्तशुल्क र भ्याटको 15%ले हुन आउने रकम स्थानीय तहलाई प्रदान गर्नुपर्ने व्यवस्था। चालु वर्षको पहिलो महिनामा केन्द्र सरकारले 14 अर्ब 40 करोड भ्याट र अन्तशुल्क शीर्षकमा 6 अर्ब 36 करोड राजस्व गरेको थियो संकलन। नेपाली शेयर बजारमा मंगलबार भारी गिरावट। बजार सुरु भएदेखि नै ओह्रालो लागेर 69.05 अङ्कले घट्यो। नेपाली शेयर बजारमा मंगलबार पछिल्लो 70 दिन यताकै सबैभन्दा ठूलो गिरावट। मंगलबार म्युचुअल फन्ड सहित 227 कम्पनीको शेयर कारोबारमा आएकोमा 200 कम्पनीको शेयर मूल्य घट्यो। कुशे औँसी तथा हरितालिका तीजको अवसरमा ग्लोबल आइएमई ब्याङ्कले सार्वजनिक गर्यो विशेष क्यासब्याक योजना। Mobile banking application, QR payment एवं डेबिट तथा क्रेडिट कार्डको प्रयोगलाई बढावा दिनका लागि ब्याङ्कले सार्वजनिक गरेको हो क्यासब्याक योजना। भदौ 21 र कुशे औँसीको दिन 22 गते क्यूआर कोड मार्फत भुक्तानी गर्दा खरिदको 20% वा 300 रुपैयाँसम्म क्यासब्याक पाइने। क्यासब्याक योजना अन्तर्गत कुनै पनि उपहारको खरिदमा गिफ्ट टु फादर लेखेर क्यूआर कोड मार्फत भुक्तानी गर्दा क्यासब्याक पाइने ब्याङ्कद्वारा जानकारी। यसैगरी क्यासब्याक योजनालाई तीज विशेष बनाउन ब्याङ्कले महिलाहरूलाई प्राथमिकता दिने। ब्याङ्कमा नारी बचत तथा नारी शक्ति बचत खाता रहेका महिलाहरूले 3000 वा सोभन्दा बढीको भुक्तानीमा 300 रुपैयाँ क्यासब्याक फिर्ता पाउने। महिला ग्राहकलाई लक्षित यो योजना भदौ 16 देखि 31 गतेसम्म सञ्चालन हुने ब्याङ्कद्वारा जानकारी। सार्वभौम मुलुक भएको तालिबानको भनाई। अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता जानु ऐतिहासिक क्षण भएको तालिबानको भनाई। अमेरिकीले सैन्य अपरेसनबाट आफ्नो उद्देश्य हासिल गर्न नसकेको तालिबानको टिप्पणी। यसैबीच अफगानिस्तानमा छोडिएका 73 एयरक्राफ्ट र करिब 100 गाडीलाई निष्क्रिय गरेको अमेरिकी अधिकारीहरूको भनाई। अफगानिस्तानबाट अमेरिकी सैनिकहरू गएपछि आफ्ना विरोधीहरूको गढका रूपमा रहेको पञ्जशीर उपत्यकामा तालिबानले गरेको छ आक्रमण। तालिबानले पञ्जशीरको एक चौकीमा आक्रमण गरेको तालिबान विरोधी समूहका नेता अहमद मसुद निकटका व्यक्तिद्वारा जानकारी। दुवै पक्षबीच युद्ध जारी रहे पनि तालिबानले यस आक्रमणका विषयमा गरेको छैन टिप्पणी। आक्रमणमा कैयन लडाकु मारिएको र घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। अमेरिकामा फेरि पनि बढ्यो कोरोना भाइरसको संक्रमण। अहिले अस्पतालमा 1,03,017 शय्या बिरामीले भरिएको त्यहाँको स्वास्थ्य निकायद्वारा जानकारी। अमेरिकामा अहिलेसम्म कोरोना संक्रमितको संख्या 3,98,70,000 भन्दा धेरै पुगेको तथ्याङ्क। चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्ने। नेपालमा सर्वाधिक पुरस्कार राशिको फ्रेन्चाइज क्रिकेट बनेको इपिएलमा उपविजेताले 15 लाख पाउने। अघिल्लो संस्करणको विजेताले 25 लाख र उपविजेताले प्राप्त गरेको थियो 10 लाख। भुटानका ब्याट्सम्यान रानुजुङ मिख्यो दोर्जीले चौथो संस्करणको Everest Premier League EPL T20 cricket खेल्ने। दोर्जीलाई अनुबन्ध गरिएको साबिक विजेता ललितपुर प्याट्रियट्सद्वारा जानकारी। यसअघि इङ्ल्यान्डका क्रिकेटर एलेक्स ब्ल्याकेलाई अनुबन्ध गरेको ललितपुरले दोस्रो विदेशी खेलाडीको रूपमा दोर्जीलाई गरेको हो अनुबन्ध। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।